रुचि खनालजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
दिनहरू कसरी बितिरहेछ?
ड्युटी गर, घरदेखि ड्युटी, ड्युटीदेखि घर, यति।
कति वर्षदेखि ड्युटी गरिराख्नु भएको छ?
म लगभग 3 वर्ष जति भयो एज अ स्टाफ काम गर्न लागेको।
अहिले हाल कुन हस्पिटलमा गर्दै हुन्छ?
म अन्नपूर्ण न्युरोलोजिकल हस्पिटल माइतीघरमा।
सुरुदेखि नै त्यहीँ गर्दै हुन्छ?
मैले आफ्नो पढाइसकेपछि त्यहीदेखि नै आइसियुको ट्रेनिङ लिएको थिएँ 3 महिनाको, अनि आफ्टर ट्रेनिङ त्यही नै जब सुरु गरेको।
कहाँबाट पढ्नुभएको?
मैले बुटोलदेखि सञ्जीवनी नर्सिङ कलेजदेखि।
हजुर, कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको?
क्षेत्रमा भन्नाले मैले +2 सकेँ। +2 सकेपछि मैले बिएससी नर्सिङ जोइन गरेँ सञ्जीवनीमा। अनि आफ्टर 4 इयर्सको कोर्स भयो त्यो। त्यसपछि 3 महिना मैले अन्नपूर्णमै ट्रेनिङ लिएँ। अनि त्यसपछि अहिले लगभग 3 वर्ष जति हुन लाग्यो मैले काम गर्न लागेको।
जस्तै यो नर्सिङै पढ्छु भनेर तपाईँलाई सोच चाहिँ कसरी आयो?
खासमा कस्तो भने सानोमा एकचोटि म 9 क्लासमा हुँदाखेरि बिरामी भएको थिएँ। अनि बिरामी भएर त्यतिखेर हस्पिटलमा 2 दिन जस्तै एडमिट भएको थिएँ पेट दुखेर। अनि त्यो बेलामा कस्तो भएको थियो भने इमर्जेन्सीमा भइरहेको युनिभर्सल मेडिकल कलेजमा त्यहाँ एडमिट हुँदाखेरि जस्तो राउन्डको बेलामा प्लस त्यो नर्सहरूले त्यहाँ क्यानुलाहरू लगाउँदा त्यो प्रोसिजर हुन्छ नि, उनीहरूले एकदम छिटो छिटो गर्ने अनि कस्तो फेसिनेटिङ जस्तो लाग्थ्यो क्या त्यो टाइममा त्यो।
हजुर
अनि प्लस उनीहरू राउन्डमा आएर डक्टरहरूसँग कुरा गरेर हुन्थ्यो। अनि त्यो कुरा गर्दाखेरि अब टोटल मेडिकल टर्म्सहरू केही नै नबुझ्ने नि त।
हजुर।
अनि त्यतिखेर केही नबुझ्दाखेरि यिनीहरू कस्तो ट्यालेन्टेड हो जस्तो फिल हुन्थ्यो क्या मलाई। त्यही भएर नर्स बन्छु भन्ने चाहिँ जस्तो थियो एउटा मनमा चाहिँ।
अहिले त्यो बेलाको त्यो तपाईँले त्यस्तो सोच्नुभएको त्यो बेलाको अहिले सम्झिँदा र आफूले अहिले गर्दा तपाईँलाई कस्तो फिल हुन्छ?
फिल हुने भन्दा डिफ्रेन्सेस त धेरै नै छ।
मतलब कतिको फरक पाउनुहुन्छ?
डिफ्रेन्सेस एकदम धेरै नै छ, किनभने अब त्यो बाहिरबाट देख्दाखेरि जे छ त्यो चाहिँ भित्र गएर गर्दा चाहिँ हुँदै हुँदैन। त्यो बाहेक पनि त्यस्तो रिग्रेट छैन, किनकि मैले गर्छु नै भनेर एउटा जस दिमागमा अथवा मनमा भनौँ न अलिकति थियो नि त, गर्छु अब नर्सिङ नै गर्छु भनेर। त्यसले गर्दाखेरि रिग्रेट चाहिँ छैन, जस्ट डिफ्रेन्सेस धेरै नै हुन्छ।
जस्तै बिरामीहरूलाई कसरी ट्रिट, कति सुनिन्छ नि हामीले होइन कि बिरामीहरूलाई नर्सहरूले गाली गर्छन् अनि अलिकति रिसाउनेहरू गर्छन् भने तपाईँ चाहिँ कसरी ट्रिट गर्नुहुन्छ बिरामीहरूलाई?
अब यस्तो हो, किनभने नर्स हो भन्दैमा हामीमा इमोसन्स नआउने कुरा हुँदैन।
हजुर।
कहिलेकाहीँको ड्युटी भनेको एकदम हेक्टिक गइरहेको हुन्छ होइन, काम त्यस्तै हुन्छ, सबै कुरा प्रेसर हुन्छ भनेपछि इरिटेसन भन्ने कुरा त सबैलाई हुन्छ नि त। त्यही बेलामा कतै गर्दाखेरि सबैजना अब त्यही हुन्छ नि त। हुन त सबै रिस भए पनि इरिटेट भए पनि हाँसेर गर यो गर भनेर हामीले पढेको पनि हो, गर्नु पनि पर्छ थाहा छ, तर त्यो प्र्याक्टिकली पोसिबल नहुन सक्छ सधैँको लागि। त्यही भएर कहिलेकाहीँ रिस उठ्ने या त्यसलाई कसरी लिन्छ आफूले भन्ने कुरामा पनि भर पर्छ। खासमा सकेसम्म त कोहीले पनि आफू नराम्रो भएर कोही को नै प्रेजेन्ट हुन खोज्छ र खोज्दैन नि त।
कहिलेकाहीँ त अब यस्तो हुन्छ होला नि त, काम गर्दा गर्दै अब प्रेसर पनि अलिकति होइन, दिमाग पनि खराब भइरहेको हुन्छ होला।
त्यही हुन्छ। मेन भन्ने त्यही नै हो भन्नाले जस्तो जो भए पनि इभन तपाईँ पनि अरूको अगाडि म नराम्रो भएर प्रेजेन्ट हुन्छु भनेर त सोच्दिनँ नि त।
जस्तै बिरामीले भनेको सुनेन भने, उसले भनेको मानेन भने त्यति बेला रिस उठ्ने होइन, अब जस्तै सुई हान्न मानेन भने त्यति बेला रिस उठ्ने, त्यस्तो पनि हुन्छ होला नि त कहिलेकाहीँ।
यस्तो हुन्छ। त्यस्तो भन्नाले जति बेलै रिस उठ्ने भन्ने त्यो त हुँदैन होइन। अब हामीले गरिरहेको काम हो, अब सुई हान्दा दुख्दैन भनेर भन्दा पनि दुख्छ नै, त्यो भनेको एउटा डिफ्रेन्ट हुन्छ क्या कुरा भनेको। अब प्रोसिड्युर यदि गर्नु नै छ भन्नाले बिरामी पनि फेरि सबै एउटै खालको मान्छेसँग डिल गर्नु पर्दैन नि त। अब कहिले कोही मान्छे एकदम अन्डरस्ट्यान्डिङ आउनुहुन्छ, उहाँहरूसँग कामहरू सजिलै हुन्छ। कोही मान्छे अब त्यस्तै किसिमको हुनुहुन्छ, बुझाउँदा बुझ्नुहुन्न, उहाँहरूसँग गाह्रो हुन्छ। सिचुएसन एउटै हुँदैन, अनि हाम्रो मेन्टल स्ट्याटसहरू कहिलेकाहीँ एउटै हुँदैन। कहिलेकाहीँ मान्छेलाई रिस उठ्या हुन्छ या इरिटेट भएको हुन्छ, कहिलेकाहीँ काम त्यस्तो प्रेसर भइरहेको हुन्छ। त्यही भएर अप एन्ड डाउन भन्ने कुरा त भइ नै रहन्छ सबैमा नै।
यो तपाईँ जस्तै हस्पिटलमा आउने बिरामी रुङ्न आउने या बिरामी भएर आउने केटाहरू हुन्छ नि, जस्तै तपाईँहरूलाई कतिको जिस्काउँछन् नर्सहरू भनेर अब त्यो सोसियल मिडियामा त पुरा अब केटाहरूले पोस्टहरू गरिरहेको हुन्छ नि, अनि त्यो तपाईँलाई हस्पिटलमा हुँदा चाहिँ कतिको जिस्काउँछन् केटाहरूले?
अब त्यो डिपेन्ड गर्छ भन्नाले
मतलब तपाईँलाई मात्र होइन, तपाईँ लगायत अरू नर्सहरूलाई पनि, अरूको पनि कुरा गरेको।
कोही कोही अब त्यस्तो मेन्टालिटी भएकोहरू पनि आउनुहुन्छ, अनि त्यस्तै खालको त्यो रेस्पोन्सहरू पनि दिइरहेको हुनुहुन्छ, नदिएको हुनुहुन्न। अब त्यो चाहिँ कस्तो भने सुरु सुरुमा रिस उठ्थ्यो अथवा त्यही किसिमले त्यसलाई डिल गरिन्थ्यो होला। अब अहिले त केही जस्तै लाग्दैन, कसैले केही भन्यो भने अँ भन्ने अँ।
बानी भइसक्यो मतलब। डक्टरहरूले होइन, अब जस्तै तपाईँलाई नर्स भनेर सिस्टर भनेर बोलाउनुहुन्छ या नर्स भनेर बोलाउनुहुन्छ या मतलब नामले बोलाउनुहुन्छ?
अब यस्तो खास त उहाँहरूले बोलाउनु सिस्टर भनेर नै बोलाउनुहुन्छ होइन, प्रायः सबैले नै बोलाउने भने सिस्टर भनेर बोलाउनुहुन्छ। तर अब लङ टाइम काम गरिसकेपछि अब नामहरू थाहा हुन्छ, सबै हुन्छ भने नामले पनि बोलाउनुहुन्छ।
जस्तै अब केटाहरू त्यस्तै खालको केटाहरू आयो भने त सिस्टर भन्दैन होला।
भन्नुहुन्छ। अब त्यस्तो सबैले जस्ट सुरुमा बोलाउने त मेरो नाम यो भनेर कसलाई थाहा हुन्छ र? अब एज अ पेसेन्ट कोही आउनुहुन्छ भने मेरो नाम भनेर थाहा हुँदैन, उहाँहरूले जसरी भने बोलाउनु त सिस्टर नै हो नि, त्यो त युनिभर्सल हो नि त।
सिस्टर, यो नर्सलाई सिस्टर भन्ने सिस्टम चाहिँ कसले निकालेको तपाईँलाई थाहा छ?
त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन कसले निकालेको भनेर, तर खोइ अब जस्तो
मलाई एउटा कुरा सोध्न मन लाग्थ्यो, जस्तै यो नर्सहरूले होइन नामको अगाडि आरएन लेख्छन्, यो किन लेख्छन् होला?
खासमा कस्तो छ भने हाम्रो नेपालमा त यो ट्रेन्ड छैन होइन, बाहिरतिर जस्तो प्र्याक्टिस नर्स र रजिस्टर्ड नर्सहरू भनेर हुन्छ कि छुट्याएको हुन्छ। रजिस्टर्ड नर्स भनेको अब जस्तो नेपालमा त प्रायः यदि जब गर्ने नर्सहरू, हजुर जब गर्ने भनेको रजिस्टर्ड नर्सले नै जब गरिरहेको हुन्छ होइन।
भर्खरै आएको यो। हजुर
तर बाहिरतिर कस्तो भन्दाखेरि एउटा प्र्याक्टिस नर्स भनेर हुन्छ एज एसिस्टेन्ट भने, अर्को भनेको चाहिँ रजिस्टर्ड नर्स हुन्छ। रजिस्टर्ड नर्स भनेको त्यहाँको काउन्सिललाई पास गरेर रजिस्टर भएर उसको आफ्नो एउटा नर्सिङ काउन्सिलको नम्बर लिएर बसेको हुन त यहाँ पनि त्यही नै हो होइन, फेनोमेनन त्यही नै हो।
हजुर। जस्तै रजिस्टर्ड नर्सको अगाडि आरएन लाग्यो भने प्र्याक्टिस नर्सको अगाडि पिएन लाग्छ?
अनि त्यस्तो त प्रायः लेखिरहेको हुँदैन पिएन भनेर। जस्ट रजिस्टर्ड नर्स भनेको चाहिँ हाम्रो डक्टरहरूको डिआर लेख्नुहुन्छ, इन्जिनियरले इआर लेख्नुहुन्छ, त्यसो भएर बाहिरतिर यो ट्रेन्ड चाहिँ छ रजिस्टर्ड नर्स भनेर आरएन लेख्ने, नेपालमा यो ट्रेन्ड छैन।
हजुर हजुर।
अनि यो भर्खर आएको कसरी भन्दाखेरि अब जस्तो लिगल्ली चाहिँ यसलाई यसरी आइसकेको छैन, काउन्सिलबाट पारित भएर आएको चाहिँ होइन, तर हाम्रो डिफ्रेन्ट ग्रुप्सहरू छ नि त, ग्रुप्सहरूले
भर्खर आयो। हजुर। नर्सहरूले अब आफै लिगली यस्तो बनाइसक्यो।
लिगल्ली भन्दा पनि ग्रुप्सहरूमा यस्तो गरौँ न त राम्रो हो नि भनेर जस्ट त्यसरी कुरा निस्का हो। अब गर्दाखेरि मैले पनि लेखिरहेको छु अगाडि, अब ठिकै छ, नराम्रो कुरा होइन, राम्रै कुरा हो भनेर। अनि जस्ट धेरैले सबैले लेख्नु भएको छैन, कसैले लेख्नुहुन्छ कसैले लेख्नु हुँदैन,
जस्तै यो बिरामी भएर आउनेहरूको कहिलेकाहीँ यस्तो पनि सुनिन्छ कि जस्तै नर्सले फलफुलहरू खाइदिए यता त्यता भन्ने त्यस्तो आरोपहरू पनि सुनिन्छ नि।
त्यो चाहिँ होइन होला, त्यो त जस्तो एउटा ट्रल बनाउनु भएको हो।
मतलब मैले त होइन, मैले त सोसियल मिडियामा देखेको थिएँ होइन कि नर्सहरूले बिरामीको फलफुल खाए, बिरामीहरूलाई गाली गरे, त्यस्तो सुनेको थिएँ।
अनि गाली गरे भन्ने कुरा त मैले हजुरलाई अघि नै भनिसकेँ नि होइन।
त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ।
त्यस्तो भनेको अब सबैजना सबै एभ्री टाइम एउटै मुडमा एउटै उस लिएर चाहिँ बस्न सकिँदैन, तर फलफुल खाने र बिरामीको खाने चाहिँ खाइँदैन है।
मतलब अरू कसैले कहिलेकाहीँ खायो होला,
त्यो चाहिँ अनि त्यस्तो चाहिँ गरिँदैन। अब त्यो चाहिँ खै मैले चाहिँ अहिलेसम्म एक्सपिरियन्स गरेको छैन, जहाँसम्म मलाई लाग्छ कसै छैन।
मतलब तपाईँले खानु पनि भएको छैन, देख्नु पनि भएको छैन।
मैले अब जस्तो मेरो स्टुडेन्ट लाइफमा पनि धेरै हस्पिटलहरूमा अब पोस्टिङहरू हुन्थ्यो, त्यहाँ भयो।
कुन हस्पिटलमा काम गर्छु भन्नुभयो?
अन्नपूर्ण neuro hospital.
तपाईँको हस्पिटलमा के के फेसिलिटीहरू छ?
हाम्रो हस्पिटल भनेको अब यसको नामबाटै थाहा हुन्छ, अन्नपूर्ण न्युरोलोजिकल हस्पिटल भनेपछि त्यहाँको हाम्रो चेयरम्यान भनेको डाक्टर बसन्त पन्त हुनुहुन्छ।
हजुर
अनि त्यसमा भनेको जस्तो हाम्रो स्पेसलको कुरा गर्ने हो भने हाम्रो जस्तो न्युरो सम्बन्धी सर्जरीदेखि लिएर न्युरो जस्तो सम्बन्धी एभ्री जति रोगहरू छ त्यसको बारे त्यसकोमा चाहिँ हाम्रो उपचार हुन्छ सबै, इभन सबै सर्जरीहरू इपिलेप्सीदेखि लिएर सिजरकोदेखि लिएर प्लस ट्युमर हेमाटोमा सबै कुराहरू इभ्याकुएट गर्ने कुरा भयो, त्यसको सर्जरी र ऊहरू चाहिँ हुन्छ।
हजुर हजुर।
त्यसबाहेक पनि अब अर्थो अनि गाइनो अनि यो सबै अरू डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूको पनि हामीसँग ओपिडीहरू पनि एभाइलेबल छ, प्लस सर्जरीहरू पनि। न्युरोसँग रिलेटेड ट्रिटमेन्ट एभ्री ट्रिटमेन्टहरू तपाईँ बाहिर जानु पर्दैन, त्यो किसिमको फेसिलिटी चाहिँ छ।
जस्तै अहिले यो चलिरहेछ नि कोरोना भाइरस, त्यसबाट बच्नको लागि के के गर्नुपर्छ?
हजुर। त्यसबाट बस्ने उपायहरू त अब अहिले धेरै जसो भनौँ सोसियल मिडियाहरूमा पनि आइरहेको छ। मेन भनेको मास्कहरू युज गर्नु पऱ्यो, त्यो ड्रपलेट इन्फेक्सन हुन्छ भनेर ट्रान्समिसन हुन्छ भनेर भनिराख्नु भएको छ होइन। मास्कहरू युज गर्ने अनि डाइरेक्ट कन्ट्याक्ट चाहिँ एभोइड गर्नु पऱ्यो, भिडहरूमा गएर जस्तो सबैसँग हामीले डाइरेक्ट कन्ट्याक्ट गरिन्छ, हात मिलाइन्छ होइन, त्यो कुराहरूलाई चाहिँ अलिकति एभोइड गर्ने, भिडहरूमा नजाने। र भाइरस भन्ने बित्तिकै यसले एट्याक गर्ने भनेको हाम्रो इम्युन सिस्टमलाई हो। अब इम्युनिटी बढाउनु पऱ्यो, हाम्रो खानपिनदेखि लिएर अब हाइड्रेटेड भएर बस्नु पऱ्यो, पानीहरू खानु पऱ्यो। अब त्यही नै हो जुन नर्मल हामीले फ्लूहरू लाग्दाखेरि हाम्रो राइनाइटिसहरू छ, नर्मल जुन भाइरसहरू छ त्यो त्यस्तै नै हो, तर यसको पेन्डेमिक एपिडेमिक एकदम धेरै भएको भएर यसले चाहिँ लङ्सको मलाई चाहिँ एट्याक गर्छ भनेर त्यसरी आइरहेको छ।
अहिले मास्क काठमाडौँमा धेरै सेल पनि भइरहेछ, अनि तपाईँले आफै खुद चाहिँ मास्क लगाएर आउनुभएको छैन?
हजुर। होइन, मैले लगाएर चाहिँ आएको थिएँ, तल राखेर मात्रै हो, माथि यहाँ आउँदा चाहिँ खोल्या हो, लगाउनु चाहिँ लगाएको छु। अब जस्तो भाइरसले अघि नै भने जस्तो भाइरसले एट्याक गर्ने भनेको इम्युन सिस्टमलाई नै हो। त्यसले गर्दा इफ हाम्रो इम्युन स्ट्रङ छ भने हामीले उसलाई डिफेन्स गर्न सक्नुपर्छ, त्यो हो मेन रुल भनेको। मरिन्छ नै भन्ने होइन, फर्स्ट स्टेजदेखि लिएर नर्मल्ली अब भाइरसलाई ट्रिट गर्दै जाने त्यही किसिमको। अब आइसोलेसनमा त बस्नु परिहाल्यो किनकि एकदम छिटो सर्ने भएको भएर होइन।
हजुर।
अनि त्यही अनुसार ट्रिट गऱ्यो भने मरिन्छ नै भन्ने छैन, किनभने क्योर केसेसहरू पनि त छ नि त। जस्तो यतिजना मऱ्यो, यतिजनालाई चाहिँ एफेक्टेड भयो भनेर जुन डेटा निकालेको छ त्यसमा यतिजना ठिक पनि भयो भन्ने कुरा डेटा पनि त छ नि, त्यो पनि त हेर्नु पऱ्यो नि त।
त्यो पनि छ।
यदि नम्बर्सहरूलाई नै क्यालकुलेट गर्ने हो भने त क्योर भएर जाने नै डेटा धेरै छ नि त। त्यसले हो।
त्यो पनि हो। ठिक त मर्ने भन्दा पनि ठिक हुनेको सङ्ख्या धेरै छ अहिले, तर एकदम त्रास फैलेको छ कि यो भाइरस लाग्ने बित्तिकै मान्छे मर्छ भन्ने।
ठिक हुनेको सङ्ख्या धेरै छ। त्रास फैलेको किनभने यो अल अफ the sudden धेरैलाई भयो नि त, मास धेरै कभर गर्यो, एरिया धेरै कभर गर्यो।
त्यो पनि हो, धेरैवटा कन्ट्रीमा लागेको छ होइन।
त्यही भएर।
मतलब नर्सहरू पढेर बाहिर किन जान्छन्? मतलब अस्ट्रेलिया, अमेरिका कि जर्मनी, मैले धेरै देखेको छु होइन।
कस्तो
त्यहाँ जानु, जस्तै यहाँ नर्स पढेर यहाँ जब गर्दा गर्दै त्यहाँ जानुको कारण चाहिँ के हो?
जानुका मान्छे भनेको अपर्चुनिस्टिक हुन्छ होइन, जहाँ अर्को ल बेटर यो यहाँ यो हुन्छ, योभन्दा बेटर मैले यहाँ पाउँछु भन्यो भने मान्छे जाने त्यही ठाउँमा त हो नि।
हजुर, जस्तै अब यहाँबाट उहाँ गइसकेपछि उहाँ नर्सै पेसा पाइन्छ भन्ने पनि त छैन नि त।
होइन, नर्सै पछि अब यस्तो छ खास भनेको चाहिँ अब मान्छेहरू कस्तो भने अहिलेको यङ्स्टर्सहरूलाई नेपालको इन्स्टेबिलिटीदेखि चाहिँ उनीहरूले त्यो भरोसा उठाए जस्तो भयो कि खास भन्नुपर्दा मलाई चाहिँ त्यस्तो लाग्छ।
मतलब
किनभने उनीहरू धेरैजना पढ्न जान्छु भनेर एउटा पढ्ने माध्यम भए पनि उहाँ गएर ल अल्टिमेटली त्यहाँ सेटल हुने हो भन्ने किसिमले नै जानुहुन्छ नि त। त्यसले गर्दा नेपालको इन्स्टेबिलिटीदेखि चाहिँ उहाँहरूलाई भरोसा उठायो कि अब यसको चाहिँ सबै दुइटै साइड छ कि अब मैले यो साइड एउटै साइड भनेर भन्न पनि ऊ हुँदैन होइन। त्यही भएर कस्तो
जस्तै अब यस्तो हुन्छ नि कि नेपालमा पढिसकेर जब गर्दा गर्दै सेलेरी कम भयो या बाहिर गएपछि धेरै पैसा कमाइन्छ,
त्यो छ नि त। किनभने यस्तो पहिलो कुरा के छ भने प्रोडक्सन धेरै छ अहिले।
अनि पढ्नको लागि पनि बाहिर जान्छ नि। जस्तै नेपालमा त्यही कुरा नेपालमा पढाइन्छ नि होइन, पढ्न सकिन्छ नि, तर बाहिर पढ्नु र नेपालमा पढ्नुमा के फरक छ फेरि?
त्यही त मैले हजुरलाई भनेँ नि, प्रोडक्सन नेपालमा धेरै छ। जस्तो अब म नर्स भएर म नर्सकै कुरा गर्छु होइन। के छ भने नेपालमा यदि अहिले हामीले हेर्ने हो भने पिसिएल नर्सिङ, बिएन र बिएससी तिनवटा नर्सहरू होइन आउँछ।
हजुर हजुर,
अनि एभ्री इयर हेर्नुहुन्छ भने एभ्री इयर नेपाल अधिराज्यभरिबाट लाखौँ नर्स चाहिँ पास आउट हुन्छ।
निस्किन्छ।
लाखौँ लाखौँ के हजारौँमा होइन, लाखौँ चाहिँ पास आउट भएर निस्किनुहुन्छ।
हजुर,
तर बजारमा त्यति चाहिँ इम्प्लोइमेन्ट छैन, छैन नि।
छैन त्यो त
बाध्यता के छ, कतिजनाले भोलिन्टियर गर्नुहुन्छ या कतिजनाले चाहिँ एकदमै मिनिमम स्यालेरी, मिनिमम धेरै मिनिमम,
मिनिमम स्यालेरी, अनि त्यो पनि पाएन भने बाहिर।
अनि त्यही त मिनिमम स्यालेरीमा काम गरिराख्नु भएको छ। र अर्को कुरा के छ भन्दाखेरि नेपालमा जस्तो जस्तो गभर्मेन्टले के गराउन सकेको छैन भने अब एउटै कोर्स पढ्ने हो, जस्तो बिएससी नर्सिङ होस् या बिएन होस्, एउटै कोर्स पढ्ने हो, एउटा इन्स्टिट्युटमा एउटा डिफ्रेन्ट फी छ, किनकि पढ्ने कोर्स त्यही हो, पढ्ने उनीहरूले दिने फेसिलिटी त्यही हो, अर्को इन्स्टिट्युटमा अर्कै छ होइन। त्यो सबै कुराहरू म्यानेज नै गरेको छैन के। इम्प्लोइमेन्ट जति दिन सकिन्छ त्यति नै प्रोडक्सन गराउनु पऱ्यो नि त मान्छेहरूलाई।
हजुर,
पढ्न त सबैलाई पढ्नु छ होइन, सबैजना अब हामीहरू सबैलाई पढ्ने नै भनेरै गएको हो, त्यसो लाखौँजना पढ्ने नै भनेर गएको छ, तर लिँदाखेरि त छान्नु पऱ्यो नि त इन्स्टिट्युटले।
जस्तै अब भनौँ न, अब यत्रो नर्सहरू छन्, काम पाइरहेका छैनन्, त्यो थाहा हुँदा हुँदै पनि पढ्छन् नि नर्स होइन, नर्सिङ पढ्छन्, काम पाइन्छ पाइँदैन कन्फर्म छैन, नर्सिङ सकेर पनि काम पाइएको छैन कतिको होइन, त्यो थाहा हुँदा हुँदै पनि नर्सिङ पढ्छन्, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो
मतलब तिनीहरूको सोख हो या नर्स पढेर नर्स पढ्ने सोख हो या जब नपाए पनि नर्स त पढेको छु भन्ने देखाउनुको लागि हो या?
कुनै पनि होइन, यस्तो जुन कुरामा आफू पहिला त्यहाँ गइसकिँदैन नि, त्यो भनेको मैले अघि नै भने बाहिरबाट देख्दा र त्यहीँ गएर गर्दाखेरि डिफ्रेन्ट हुन्छ नि त।
हजुर,
अब नर्सिङ पढेपछि अब जस्तो पहिले गएर हेर्ने भने यदि नर्स पढेर सक्यो ल, ब्याचलर सक्यो, ब्याचलर सक्यो भने चाहिँ ल अधिकृत लेभलको हामीले जब पाइन्छ, त्यसको स्यालेरी यति यति हुन्छ, यसमा पनि यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ भनेर त्यो भनेको आउटलाइन, यसको स्कोप यो यो छ भनेर बुझेर पढिन्छ कि। गइसकेपछि मार्केटमा कस्तो छ, कम्पिटिसन कति छ, त्यो चाहिँ हामीले बुझिँदैन क्या पढ्ने बेलामा। मेन कुरा त्यो
मतलब पढ्नुभन्दा अगाडि बुझिँदैन, पढिसकेपछि थाहा हुन्छ कि जब नाम निस्किन्छ अनि काम पाइँदैन भन्ने कुरा,
पढिसकेपछि थाहा हुन्छ। र फेरि अर्को के भन्दाखेरि जस्तो एडमिसन लिने बेलामा या भनौँ न जस्तो पढाउनलाई ल हामी पढाउँछौँ भने एडमिसन लिने बेलामा त्यहाँ कुनै मापदण्ड छैन नि त नेपाल सरकारको, छैन नि त।
कि काम लगाइदिन्छु भन्ने कुरा हुँदैन।
ल जस्तो एडमिसन लिन फर इक्जाम्पल 100जनाले एउटा कलेजमा पढ्छु भनेर आवेदन भर्छन् भने उनीहरूले बेस्ट 10 या बेस्ट 15लाई लिएर निकाल्ने, अनि निकालेपछि उनीहरूलाई इम्प्लोइमेन्टको व्यवस्था गराउने, उनीहरू पास आउट भइसकेपछि भने र जुन बाँकी हुनुहुन्छ उहाँहरूलाई अर्को कुनै जुन भनौँ न सबैको आफ्नो उहाँहरूले अब एउटा भएन भने अर्को रोजिन्छ नि त, त्यसमा फेरि अर्को कुनै एउटा इम्प्लोइमेन्टहरू क्रिएट गर्ने अनि त्यसमा चाहिँ बेस्ट निकाल्ने, त्यो चाहिँ गर्नु पऱ्यो नि त।
भन्नुको मतलब सुरुमा एग्रिमेन्ट यो हुँदैन कि डक्टर नर्स पढ्नेहरूलाई कि पढाइसकेपछि जबको पनि उयो हुन्छ।
हुँदैन। जस्तो हामीले पढ्ने कलेजदेखि यो कलेजले भनेको हामी पढाएर तपाईँहरूलाई ल पास भएर तपाईँ निस्किनु भयो भने तपाईँ यो हुनुहुन्छ, त्यो हो। त्यस्तो कलेजबाट हामीले जस्तो हाम्रो पढाइ सकिएर निस्केको नेक्स्ट स्टेप कलेजदेखि यदि हामी बाहिर निस्क्यौँ भने त त्यसपछि त हामी आफै फाइट गर्ने हो नि त सबै त्यो।
अब इम्प्लोइमेन्टको लागिदेखि लिएर सबै कुरालाई।
अनि यो जस्तै नर्सहरूले खालि डक्टरहरूसँग बिहे गर्छन् होइन, डक्टरहरूलाई नै हेर्छन्, अनि डक्टरहरूसँगै लभ पर्छ नर्सको, या त बाहिर जान्छन् या त डक्टरहरूसँगै, डक्टर नै हेर्छन् प्रायः नर्सहरूले, मैले धेरै देखेको छु होइन।
त्यस्तो छ र खै? हो र? थाहा छैन।
तपाईँको केसमा चाहिँ के छ?
होइन, यस्तो हुन्छ, अब डक्टर र नर्स क्लोज हुनु त यत्तिकै हेर्दा पनि अब धेरै टाइम बिताउँछ नि त, किनभने दुईजना अब एउटै पेसाको भए हुनु भएन होइन, नर्स र डक्टर भनेको सँगै हस्पिटलमा मिलेर काम गर्ने जस्तो भयो।
मतलब एकै ठाउँमा, अनि फेरि एकै ठाउँमा काम गर्दा फेरि चिनजान पनि हुन्छ होइन,
चिनजान हुन्छ मान्छेको, अब त्यही त हो नि, सामिप्यता बढ्छ। अब त्यो जति धेरै मान्छे क्लोज भयो, जति धेरै टाइम स्पेन्ड गर्यो, त्यति नै हुने कुरा हो। त्यो त हुनसक्छ, यस्तो हो नि त, त्यो त कसले कोसँग लाइफ स्पेन्ड गर्नुहुन्छ या को डक्टरले नर्ससँग बिहे गर्ने
जसको पनि नर्स हेऱ्यो अनि सबैको त त्यो नहोला, तर धेरैको त्यो देखिन्छ
त्यो ट्रेनमा त्यस्तो खै देखिया होला, त्यो चाहिँ थाहा छैन मलाई।
होइन। मैले पनि धेरैको देखेको छु होइन। जस्तै नर्सको डक्टरैसँग लभ पर्छ, डक्टरैसँग बिहे हुन्छ होइन, अनि या त बाहिर जान्छन्, फेरि बाहिर पनि उता पिआर होल्डरहरूसँग बाहिर जान्छन् होइन। जस्तै तपाईँलाई त्यस्तो चाहिँ अफर आएको छैन पिआर होल्डरवाला, कि बाहिरबाट त नर्स उठाउँछन् नि त होइन, त्यस्तो तपाईँलाई अहिलेसम्म त्यस्तो अफर आएको छैन कि जाउँ मसँग पिआर छ जाउँ अस्ट्रेलिया अमेरिका भन्ने खालको?
होइन, खासमा नै।
भन्नाले तपाईँलाई अफर आएन।
खै।
तपाईँलाई यस्तो कहिलेकाहीँ जस्तै जिस्काउँदाखेरि या केटाहरूले होइन हस्पिटलमा डक्टरहरूले या मोटी नर्स भन्छन् कि भन्दैनन्?
म त भन्छ मोटी छु नि त।
भन्छन् है, राम्री पनि हुन्छ अलिकति मोटी पनि हुनुहुन्छ नि, ओ मोटी नर्स भनेर बोलाउँछन् होला नि त।
खै मोटी त भन्छन्।
मोटी नै भन्छन् सबैले, निक्नेमै राखिदिइसके।
मोटी मोटु भनिरहेको हुन्छन्।
जस्तै अरू नर्सहरूको तुलनामा होइन तपाईँले अलिकति राम्रो ट्रिट गर्छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
यस्तो नर्सिङ पेसा भनेको नलेज सँगसँगै स्किल डेभलपमेन्ट पनि हो।
मतलब स्किल अलिकति राम्रो काम गर्छु।
मैले भन्न खोजेको त्यही नै हो है। नलेज आफ्नो ठाउँमा छँदैछ, त्यो हुनु नै पर्छ होइन, किनभने एउटा साइन्स नै हो नर्सिङ भनेको चाहिँ, जस्तो साइन्स नै हो एउटा, कुनै त जस्तो सिकेर गर्ने भन्ने कुरा होइन कि त्यसको हरेक हामीले गर्ने हाम्रो हरेक प्रोसिड्युर हरेक एक्सन पछाडि ऱ्यासनल हुन्छ, साइन्टिफिक रिजन हुन्छ, साइन्स नै हो।
हजुर
र विथ that knowledge अर्को के हुन्छ भने स्किल पनि हुन्छ, किनकि हामीले अब फर इक्जाम्पल इन्जेक्सनकै कुरा गर्ने भने इन्जेक्सन यसरी यसरी लगाउने भनेर हामीले पढ्छौँ भने त्यो लगाउनलाई के गर्नु पऱ्यो, हामीमा प्र्याक्टिस हुनु पऱ्यो, काम हुनु पऱ्यो होइन।
हजुर, डक्टरहरूसँग गएर प्र्याक्टिस गर्नुहुन्छ होइन कि या सिनियर नर्सहरूसँग?
डक्टरहरूसँग होइन, त्यो हाम्रो हस्पिटल अब जस्तो पढ्ने बेलामा नै हस्पिटल एक्सपोजर हुन्छ होइन, हस्पिटलमा त्यहाँ गएर त्योभन्दा अगाडि पहिला डमीमा प्र्याक्टिस गरिन्छ, डाइरेक्टली गएर मान्छेमा पनि गरिँदैन होइन, पहिला डमीमा प्र्याक्टिस गरिन्छ, टेक्निकहरू थाहा हुन्छ, त्यसपछि अन्डर सुपरभिजन बल्ल हामी जस्तो पढिरहेको बेलामा हाम्रो क्लिनिकल एक्सपोजर भएको बेलामा अन्डर सुपरभिजन मान्छेमा गरिन्छ।
हजुर हजुर हजुर
गर्दा गर्दा बिस्तारै हाम्रो अब स्किल डेभलपमेन्टको कुरा पनि त हो नि, स्किल डेभलप हुन्छ, त्यही नै हो। भन्नाले आफू कतातिर जाने भनेर आफ्नो फिल्ड चाहिँ चुज गर्नुहुन्छ। अब यहाँ पनि चुज गर्न नमिल्ने होइन, मिल्छ। अब जस्तो हामीले पढाइसकिसकेपछि ट्रेनिङहरू लिएर अनि त्यसैमा आफ्नो एक्सपिरियन्स लिएर या त मास्टर्स गर्दाखेरि, अब त्यो त ब्याचलरको कुरा भयो, अब मास्टर्स गर्दाखेरि पनि मास्टर्समा चाहिँ चुज हुन्छ, मास्टर्समा चाहिँ स्पेसिफिक गर्न मिल्छ, जस्तो मेडिकल सर्जिकल गर्नुहुन्छ, अब्सगाइनमा जानुहुन्छ, या त कम्युनिटीतिर जानुहुन्छ, या त रिसर्चतिर जानुहुन्छ, त्यो डिफ्रेन्ट स्कोपहरू चुज गर्नु मिल्छ मास्टर्समा।
हजुर। जस्तै एउटा मैले सोसियल मिडियामा एउटा पढेको थिएँ होइन, जस्तै नर्सहरूले होइन जस्तै ब्रेकअप दिएकोलाई पनि डिस्चार्ज दिएको भन्छन् अरे।
त्यो ट्रल हो।
त्यो मतलब कहिलेकाहीँ झुकेर डक्टर नर्सहरूले त्यस्तो डिस्चार्ज दिएको भनिहाल्छन् कि झुकेर, या त्यसलाई ट्रोलै मात्र बनाएको थियो?
त्यो त ट्रल त जे नि बनाइन्छ, ट्रल हो त्यो त।
होइन, मैले एकचोटि सोसियल मिडियामा पुरा भाइरलै भएको थियो।
त्यो त धेरैचोटि, हजुर एकचोटि मात्रै देख्नुभयो, म त धेरैचोटि देखाएको छु।
कहिलेकाहीँ झुकेर त अब हो कि जस्तो पनि लाग्दैन
होइन, त्यस्तो हुँदै हुँदैन नि। अब यस्तो हो नि त, अब त्यस्तो भन्यो भने कुनै एउटा सिङ्गरले चाहिँ केही भयो भने केही गीतमै सबै कुरा भन्नुहुन्छ त? भन्नु हुँदैन नि त।
है। त्यो त अभियसली भन्न सकिन्छ, जस्तै आफ्नो मनको व्यथा छ भने होइन गीतमा लेखेर।
होइन, मनको बेला हुँदैन नि त, झुक्केर कहिलेकाहीँ बोलिन्छ त गीतमा, हजुर एरेन्ज गर्नुहुन्छ होइन, भनेपछि अब अहिले के थाहा हजुर बिचमै टोन लिएर पुरा यो इन्टरभ्यूको नर्मल कन्भर्सेसनलाई गीतमा चेन्ज गर्नुहुन्छ कि झुक्केर, त्यस्तो हुन्छ र? हुँदैन नि त।
मेरो केसमा त्यस्तो हुँदैन
अब हाम्रो कसैको केसमा हुँदैन है त्यो, प्रोफेसनल लाइफ छुट्टै हुन्छ, पर्सनल लाइफ छुट्टै हुन्छ मान्छेको, अब त्यो त कसरी मिक्सअप हुन्छ, हुँदै हुँदैन नि।
होइन। अब त्यो अहिलेसम्म लभमा पर्नु भएको छ कि छैन, मतलब प्रेममा पर्नु भएको छ कि छैन,
ए कस्तो क्वेसन
मतलब डक्टरसँग भन्न खोजेको।
डक्टरसँग?
मतलब नर्सहरू त प्रायः डक्टरसँग प्रेममा परिरहेको हुन्छ नि त होइन।
त्यस्तो त छैन डक्टरसँग त,
मतलब तपाईँ पनि हस्पिटलमा काम गर्दा गर्दै या पढ्दा पढ्दै कुनै डक्टरसँग प्रेममा पर्नु भएको छ कि छैन?
त्यस्तो छैन डक्टरसँग छैन।
जस्तै कुनै डक्टर मनपर्छ?
अब यस्तो हुन्छ, आफूले काम गरिसकेपछि अब जस्तो कोही डक्टर मात्रै नभनौँ न, अब आफ्नो सबै कोवर्करहरूमा कोहीसँग चाहिँ अब आफ्नो खै मन मिलाए जस्तो भनौँ कि अब काम गर्दाखेरि सजिलो हुने भनौँ, उहाँ ल उसँग काम गर्दाखेरि अथवा उसँग ड्युटी गर्दा सजिलो।
प्रायः काम गर्दाखेरि सजिलो भएरै होला, प्रायः डक्टरहरू रोज्छन् होइन।
जस्तै कहिलेकाहीँ घरमा काम दिनभरि काम गरेर घरमा आउनुहुन्छ, राति सुत्नुहुन्छ होइन, अनि राति जस्तै निन्द्रामा सुई हानिदिउँ त्यस्तो टाइपको हुँदैन?
त्यो त हुन्छ। अब जस्तो आइसियुमा भएको भएर भेन्टिलेटरहरू मोनिटरहरू कराइरहेको हुन्छ, त्यसको अलार्महरू हुन्छ, त्यो चाहिँ कहिलेकाहीँ सपनामा पनि आइरहेको हुन्छ। अनि त्यो के त्यो टुई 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 आइ
बिहान फेरि निन्द्रालाई झसङ्ग बिउजेर ओहो मलाई ड्युटी जान ढिलो भयो भनेर बिच निन्द्रामा बिच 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 रातिमा होइन त्यस्तो?
कहिले हुन्छ त्यो त एकदमै धेरै ड्युटी अब हेक्टिक भइराख्यो, अब लङ टाइम क्या ड्युटी गरिराख्यो त्यस्तो भने हुन्छ। त्यो त नर्सहरू रिसाउँछन् त्यो गर्छन् भन्ने कुराहरूलाई चाहिँ जस्ट त्यो चाहिँ त्यसरी नसोच्नु होला जस्तो लाग्छ क्या मलाई सबैजनाले। किनभने इमोसनहरू भन्ने कुराहरू त सबैले एउटै तरिकाले मान्छेहरू एउटै भएर एउटै मुडमा चाहिँ कहिले पनि आउँदैन। अब सकेसम्म कसैलाई पनि इभन कसैलाई पनि नराम्रो भएर अरूको अगाडि प्रेजेन्ट हुन मन लाग्दै लाग्दैन होइन।
हजुर
सबैजनालाई ल कसैले है हजुरले कस्तो राम्रो गर्नुभयो भनेकै राम्रै भन्नुहोस् भन्ने त हुन्छ नि है, हजुरले कस्तो राम्रो बोल्नुभयो राम्रो गर्नुभयो भनेर सुन्न मन लाग्छ नि त।
हजुर।
त्यसले गर्दा त्यो जानेर चाहिँ कसैले पनि नराम्रो चाहिँ गर्न खोज्दैन। अब त्यही हो, त्यस्तो चाहिँ नबुझिदिनु होला जस्तो लाग्छ, त्यही हो, अरू त के भन्नु।
यत्रो बिजी टाइममा पनि यत्रो समय निकालेर हामीलाई टाइम दिनु भएन, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले चाहिँ मलाई बोलाउनु भयो त्यसको लागि धन्यवाद।